थोरै पनि लाज र इज्जत भन्ने कुरा बचेको छ भने गगन थापाले माफी माग्नुपर्छ। 2-4 दिन 5-7 दिन लम्बेला उनी तपाईँको क्लिन चिट पाएर बाहिर निस्किन्छन्, उनको संसद पद कहीँ जाँदैन, उनी फेरि त्यही बहाली हुन्छन्, पुनः बहाली हुन्छन्।
ठिक छ।
झुटो बोलेको कारणले गर्दा उसलाई झुट मुद्दामा जानुपर्छ।
हजुर।
होइन, उसले साँचो बोलेको हो भने प्रमाण लुकाएको अभियोगमा उसलाई तपाईँको अब मुद्दा राखेर उसलाई जेल कोच्नुपर्छ। गगन थापा एक नम्बरको फटा हो।
तपाईँ फटा हुनुहुन्छ तपाईँ। होइन, त्यो भन्न पाइँदैन।
होइन, किन भन्छु म भन्नु न, किन भन्छु भन्नु न, किन प्रश्न गर्नुहोस् क्या।
किन भन्नुभयो?
आज 2 महिना 3 महिना, 3 महिना भयो रवि लामिछाने थुनेको, 90 दिन हुन लाग्यो होइन। सारा नेपाली जनताहरूदेखि लिएर सारा संसारको किसिमको छ। उसले तपाईँको त्यो प्रमाण लुकाइदिने, प्रमाण लुकाउन मिल्छ? यिनलाई त प्रमाण लुकाएको अभियोगमा जेल हाल्नुपर्छ।
अनि
नेपाली जनताहरूको भुल नपरोस्। अहिले 27 करोड 28 करोड पैसा चाहिँ रवि लामिछाने र निकिताको खातामा छ भन्ने कुरा त गलत हो। कानुनी कायदालाई तपाईँलाई टेङ्गो बाङ्गो पारेर कसरी हुन्छ उसलाई फसाउन सकिन्छ र कसरी हुन्छ उसलाई तपाईँको राजनीतिबाट तपाईँलाई एउटा घुँडा टेकाउन सकिन्छ र हाम्रो अगाडिको जुन प्रतिस्पर्धीलाई हटाउन सकिन्छ भनेर जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले अगाडि बढेको छ नि, यो किमार्थ पनि नेपाली जनताले यो कुरालाई स्वीकारेका छैनन्। र गगन थापाले भने जस्तो 3 पुस्ते उसले सिग्नेचर गरेर ल्याप्चे हानेर उसले करोडौँ लोन लिएको छ।
हजुर।
उसैले लोन लिएको कारणले गर्दा सहकारी सबै डुबेका हुन् भनेर 3 पुस्ते कागज छानेर खाली पेपर देखाएर झुटो के फटा नम्बर एक नम्बर फटा देखाएकोमा यद्यपि आजको दिनमा यी दलहरू सुध्रिएनन् भने र यसरी तपाईँको हरेक पक्षलाई प्रभावित पारेर देश र जनताको लागि के गर्छु भने युवा आवाजलाई दबाउने काम हुन्छ भने यो देशमा जनयुद्ध त के भएको थियो र?
हजुर।
माओवादी जनयुद्ध के थियो र? त्यसो 4 खण्ड नहोला भन्न सकिँदैन। आज तपाईँलाई सारा युवाहरू विदेशमा छन्, विदेशमा भएका नेपालीहरूको तपाईँको ब्लड तातिरहेको छ आजको दिनमा। किनभने नेपालको तपाईँ एउटा एक किसिमको नेपाली जनता अथवा युवाहरूको जुन एउटा आवाजलाई, चाहनालाई जबरजस्ती जसरी तपाईँको एउटा उसलाई दबाउन खोजिँदैछ, त्यसको विरुद्धमा नेपाली जनता लागिरहेका छन्। यद्यपि यही खालको प्रपञ्च रचिँदै गयो भने र यिनीहरू सुध्रेनन् भने र आम नेपाली जनताको आवाजलाई जबरजस्ती दबाउने कोसिस गर्न थालियो भने यहाँनिर भोलि विस्फोट हुन सक्छ। मैले जोड्न खोजेको कहाँनिर भन्नुहुन्छ भने 11 लाख मतदाताको ठुलो अपमान होइन, जबकि आज उनीहरूले तपाईँको कानुन कायदालाई तोडमोड गरेर घुमाएर तपाईँलाई कानुनी छिद्रमा टेकेर आज मुद्दा दर्ता भयो भन्दैमा आजको आजै तपाईँको उसको पद खारेज गर्ने, निलम्बन गर्ने पक्षमा जान मिल्छ होइन? ए बाबा, उसले ज्यान मारेको होइन, उसले कहीँ गएर तपाईँको किसिमको त बलात्कार गरेको होइन, होइन। आज त तपाईँको उनी एउटा प्रत्यक्ष रूपमा नेपाली जनताको माझमा आएर राजनीतिमा एउटा तपाईँको नेपालको फोहोरलाई सफा गर्नुपर्छ अघि बढ्दै गर्दाखेरि उनीहरूले सफा गर्न लागे यिनीहरू त हो। त्यो भएको कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोधको पनि प्रकाष्ठ हो।
यो भन्दै गर्दा युद्ध नहोस् है। तपाईँले जुन युद्धको कुरा गर्नुभयो, आन्दोलनको कुरा गर्नुभयो, हामी शान्तिप्रेमी हौँ, युद्ध नहोस् होइन, शान्तिपूर्ण तरिकाले न्यायालयले काम गरोस्।
कुनै बेला सुन्नुहोस्, कुनै बेला
एकछिन शान्तिपूर्ण तरिकाले न्यायालयले काम गरोस्। यो अघि तपाईँले भन्नुभयो यो टर्न ओभर भइरहन्छ ब्याङ्कमा भन्नुभयो नि, अनि टर्न ओभर भइरहन्छ भनेपछि एउटा गरिब जनताको भएको भए त 27 करोड 30 करोडको टर्न ओभर हुन्छ। गरिब हुन् भने रवि लामिछाने, अनि त्यत्रो पैसा किन टर्न ओभर भयो त?
होइन, सबैभन्दा पहिलाको रवि लामिछानेलाई कसले गरिब भन्यो? रवि लामिछाने तपाईँको गरिब वर्गका मान्छे होइनन् नि, उनी त एउटा जुझारु व्यक्ति हुन् क्या। ऊ त राज्यले मात्र संसारले चिनेको नेपालको गिनिज बुकमा नाम लेखाउन सफल भएका व्यक्ति हुन्।
अनि मैले जोड्न खोजेको
अर्को कुरा रह्यो, सुन्नुहोस्, अर्को कुरा रह्यो तपाईँलाई निकिता पौडेलको कुरा, उनीसँग बिहे भएको श्रीमतीको कुरा। निकिता पौडेल भनेको आफैमा तपाईँको अरबपतिको छोरी हो नि त, होइन? कपनको पुरा तपाईँको एरियै उनकै हो त, तपाईँको त्यत्रो तपाईँको गोपीकृष्ण हलदेखि लगायत सबै ठाउँहरू उनकै हो त। त्यसो हुँदाखेरि उनी आफैमा त एउटा सक्षम लेडी हुन् क्या। र उनी पनि सहकारी तपाईँको एउटा के भन्छ त्यत्रो ठुलो फिल्म इन्डस्ट्रिजको होइन, उनी त तपाईँको अध्यक्ष भएर तपाईँको कलाकारिताको अध्यक्ष भएर चलाइसकेको मान्छे हुन् त, होइन? त्यसो हुँदाखेरि उनी तपाईँको निकिता पौडेल रवि लामिछाने खातामा 3-4 वर्ष 4-5 वर्षभित्रमा 5 7 8 25-26 करोडको टर्नओभर हुनु त्यति ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
तपाईँले स्रोत भनेको निकिता पौडेलको स्रोत हो भन्नुभयो है।
निकिता पौडेलको स्रोत छ, रवि लामिछानेको आफ्नो स्रोत पनि त छ नि।
अब यहाँनिर निकिता पौडेलले स्ट्याटसमा भन्नुभएको छ 4 करोडको घरको किस्ता अहिलेसम्म तिरिरहेको छु। कुनै मिडियाले 21 करोड 19 करोड 25 करोड 27 करोड 29 करोड भनेर मिडिया ट्रायल नगर्नुहोस्, मसँग त्यति छैन भन्छन् भने, अनि तपाईँ भन्नुहुन्छ फेरि 27 करोड हुन सक्छ भन्नुहुन्छ, किन भन्नुहुन्छ?
नै मैले भन्न खोजेको कुरा सबभन्दा पहिला गर्छु, स्वयं निकिता पौडेलले त्यो कुरा भनिरहेकी छिन्, खातावाला व्यक्तिले मेरो खातामा पैसा छैन भनेर भन्दैछिन्, तर मिडिया ट्रायल भएर यहाँ करोडौँ अरबको कुरा आएको छ क्या, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि आम नेपाली जनताले भ्रम नपर्दा पनि हुन्छ। यद्यपि मैले भनेको 27 करोड टर्नओभर हो नि त, 27 करोड उसको खातामा पैसामा होइन नि त, त्यो त अहिलेसम्मको ब्याङ्कका खातामा कारोबार भएका कुराहरू जोड्दाखेरि चाहिँ त्यो टर्नओभरको कुराहरू नै आएको हो। त्यो पनि सत्यता कति हो भन्ने कुरा हो नि त। किनभने यहाँनिर तपाईँको हरेक कुराहरू बायस भएर प्रस्तुत भइएको छ क्या।
हजुर।
कुनै पनि व्यक्तिले न्याय पाओस् होइन, अन्यायमा कोही पनि नपरुन् भन्ने उद्देश्यले नभइकन पूर्णै बायस भएर यसलाई फसाउन पाए हुन्थ्यो, यिनीहरूलाई डुबाउनै पाए हुन्थ्यो, राजनीतिबाट तपाईँलाई बिदा गरिदिन पाए हुन्थ्यो अथवा घुँडा टेकाउन पाए हुन्थ्यो भन्ने खालको सोच किन कोसिस नै यिनीहरूले गरेका हुन् नि त। कोसिस किन गरे भने रवि लामिछाने इमानमा नझुक्दा र यिनीहरूसँग भागबन्डामा सरिक नहुँदा नै आजको दिनमा उनले भोगिरहेका छन् भन्ने कुरा त मैले धेरैचोटि भनेको छु।
तपाईँले भनिसक्नु भएको छ यो कुरो। तपाईँले भन्नुभयो राज्यले के, तपाईँले भनेको अनुसार राज्यले अनुसन्धान गर्न पाउँदैन र राज्य त आफ्नो काम गर्न पाउँछ नि, एउटा व्यक्तिलाई अनुसन्धान गर्न पाउँछ नि।
कति मिठो कुरा गर्नुभयो, कति मिठो कुरा गर्नुभयो क्या। वास्तवमा तपाईँको अनुसन्धान गरेर राज्यले पाउँछ। किन नगरेको ऋषिकेशको, किन नगरेको तपाईँको धनराज गुरुङको, किन नगरेको त्यो करोड अरब अरब तपाईँको अपचलन गर्नेको, किन नल्याएको जीवी राईलाई, किन लुकाएर राखेको होइन? जीवी राईले 8-8 अर्ब घोटाला गरेछ, त्यसलाई ल्याउनु पर्दैन। जीवी राईलाई मतियार बनाएर राख्ने अनि तपाईँको अहिले गएर तपाईँको के अरे हिँड्ने गोरुको पुच्छर निमाट्यो भने जस्तो कमलो पाइ कुटु कुटु खाइ होइन। बिचरा त्यही सोझो रवि लामिछानेलाई यताबाट पनि उताबाट पनि, यताबाट मुन्ट्या छ उताबाट मुन्ट्या छ, साढे राज्य लाग्न मिल्छ? लाजको पसारो लाज हुँदैन। राज्यको काम त अरू धेरै होला नि त। देशको जनताको हितको लागि काम गर्नुपर्ने होला, चुचे नक्सालाई प्रमाणित गर्नुपर्ने होला होइन। अब सारा नेपाली जनताहरू तपाईँ आज सारा युवाहरू विदेशीका छन्, तिनीहरूलाई देश फर्क अभियान ल्याउनु पर्ने होला होइन।
हजुर।
अथवा गरिबको लागि एउटा तपाईँको कुनै एड्रेस हुने खालको कुनै कार्यक्रम ल्याउनु पर्ने होला। अहिले तपाईँको कृषकहरूले तपाईँलाई मल नपाएर हाहाकार छ, त्यतातिर लाग्नुपर्ने होला होइन। विभिन्न धेरै कुरा छन् राज्यले गर्नुपर्ने।
हजुर।
संसारका ठुल्ठुला देशहरूसँग गएर कुटनीतिक सम्बन्ध कायम गराएर देशलाई कसरी सम्पन्नशाली बनाउन सकिन्छ भन्नेतिर लाग्नुपर्ने होला। एउटा व्यक्तिको पुच्छर निमटेको छ, एउटा व्यक्तिको पुच्छर निमटेको छ, ए बाबा राज्यको राज्य पुरै लाग्न मिल्छ एउटा मेयरमाथि, एउटा संसदमाथि, एकजना व्यक्तिमाथि लाग्न मिल्छ?
तपाईँले
अहिलेका सम्माननीय प्रधानमन्त्रीको काम भनेको कि त तपाईँको रवि लामिछानेसँग, रवि लामिछानेको तपाईँको कहाँनिर खोज्छ, खोज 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 खोज, त्यसलाई हाल्नै पर्छ हाल्नुपर्छ भन्नेतिर लाग्ने। अर्को कुरा भनेको बालेन शाहसँग तपाईँको पौठाजोरी गर्ने सुहाउँछ भने सम्माननीय राज्यको प्रमुखले एउटा मेयर, एउटा महानगरपालिकाको मेयरसँग पौठाजोरी खोल्न मिल्छ?
है।
सुहाउँछ? त्यो लाजको पसारो होइन, लाजलाई पनि लाज लागिसक्यो क्या अब त।
यस्तो भन्दै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूको अपमान भएन र?
सबैभन्दा पहिला कुरो सम्माननीय प्रधानमन्त्रीले सबैभन्दा पहिलो कुरो अपमान हुनलाई पहिला आफू सही ठाउँमा बस्नु पर्यो क्या। अहिले हामीलाई बोल्ने मौका किन दिएको? धनराज गुरुङलाई किन लगेर जेलमा नहालेको? ऋषिकेशलाई किन नहालेको होइन?
अनुसन्धान हुँदै होला त।
अर्को कुरा भनेको लीला बल्लभ अधिकारीलाई किन भित्र नहालेको? 11-11 जनालाई मुद्दा चल्ने, उसलाई मुद्दा किन नचल्ने होइन? अर्को कुरा भनेको तपाईँको यिनीहरूले होइन, एमाले र काङ्ग्रेस तपाईँको विपक्षी बस्दाखेरि एमाले तपाईँको भुटानी शरणार्थी भुटानी शरणार्थी भनेर उचाल्ने, काङ्ग्रेसले तपाईँको गिरिबन्धु गिरिबन्धु उचाल्ने। अहिले दुईजना मिलेपछि कुरा उठाउनु पर्दैन।
अब यसो भन्दै गर्दा तपाईँले
हो, त्यो भएको कारणले गर्दा तपाईँले भने जस्तो राज्यले अनुसन्धान गरेर पाउँछ, तर राज्य राज्य जस्तो हुनु पर्यो। राज्य प्रधानमन्त्री अथवा राज्य भनेको अभिभावक हो, सबैको लागि बराबर हुनु पर्यो होइन। कानुनी कारवाही सबैलाई बराबर हुनु पर्यो। कानुनी कायदालाई तपाईँको तोडमोड गरेर शब्द जालमा खेलेर अनि तपाईँको कानुनको छिद्र छिद्र खोजेर तपाईँको जो हो चौसेको मुखमा घोचो भने जस्तो, कमलो पाई कुटु कुटु खाई भने जस्तो खालि रवि लामिछाने माथि मात्रै जाइ लाग्न मिल्छ? लाज शरम हुँदैन? यो सारा नेपाली जनताले बुझेको छैन, संसारले बुझेको छैन। ए बाबा यिनीहरू मात्रै, ए बाबा यिनीहरू दुई चारजना मुठीमा भएका व्यक्तिहरूको मात्रै देश हो यो। तमाम तपाईँ अब जस्तो नेता, हामी जस्तो हामी जस्तो जनताको होइन।
एकछिन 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 रोकिनुहोस्, अब एकछिन रोकिनुहोस्। 51 जनालाई मुद्दा परेको छ, ती सबै रासपाका त नहोलान् नि।
ए बाबा 51 जना मुद्दा सबै मतियार छन् तिनीहरू, बुझ्नु होइन? ती सबै साधारण सर्वसाधारण जनताहरू बाहेक त्यहाँ कुन चाहिँ नेता पर्यो?
होइन होइन,
ल केन्द्रीय स्तरमा त सबैभन्दा पहिलो कुरा हामीले देखेको हो, जुन तपाईँको अहिले 16 अर्ब, 8 अर्ब, 7 अर्ब, 5 अर्ब, 4 अर्ब घोटाला गर्ने, 60%, 88 अर्बमा 60% घोटाला गर्ने एमालेका, 40% घोटाला गर्ने नेपाली काङ्ग्रेसका, यी कुन चाहिँ नेता परे भन्नुहोस् त अहिलेसम्म? र तपाईँको अहिले सुन्नुहोस्, अर्को तपाईँलाई गिरिबन्धु टी, जुन गिरिबन्धु टी स्टेटको कुरा छ नि, यो त राज्यको कति ठुलो घोटाला हो।
प्रक्रिया चलिरहेछ नि।
अहिलेसम्म त्यसको मुद्दा अगाडि बढ्यो।
त्यो त सर्वोच्चले नै फैसला गरिसकेको छ।
सबैभन्दा पहिला अर्को कुरो जुन तपाईँको अहिले यो के भन्छ भुटान शरणार्थीको काण्ड, भुटान शरणार्थी काण्डमा तपाईँलाई टोपबहादुर रायमाझीलाई मात्रै भित्र कोचेर हुन्छ, अरू छैनन् त्यहाँनिर, त्यसका नाइकीहरू हाल्नु पर्दैन। अर्को तपाईँलाई स्काउट, नेपालको बाल स्काउटको जग्गा खानेहरूलाई तपाईँको अहिले कारवाही हुनु पर्दैन।
अनुसन्धान हुँदै भएको,
कहिले ए बाबा अनुसन्धान कहिले हुन्छ? अनुसन्धान कहिले पनि हुँदैन, कहिले अनुसन्धान हुँदैन।
अनुसन्धान हुँदैछ भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले।
त्यो अनुसन्धान गर्न लाग्दा नै यो तपाईँको प्रचण्डको सरकार ढालिएको हो। यो अनुसन्धानको प्रक्रिया अघि बढ्न थालेपछि रवि लामिछाने लगायत प्रचण्डको सरकारलाई ढालेर यो तपाईँको स्वार्थ स्वार्थ मिलेर बनेको सरकार हो। नियतै ठिक छैन कि सरकारको।
ठिक नियतबाट बनेको सरकार नै होइन, म त पटक पटक भनेको छु।
त्यसो भने रवि लामिछाने जेल जान्छन् पक्का?
जाँदैनन्, जाँदैनन्।
जाँदैनन्? तपाईँ न्यायाधीश हो?
यो कुरा जेल, सुन्नुहोस्, जेल किन जाँदैनन् भन्दाखेरि सबैभन्दा पहिला होइन, सुन्नुहोस्, हो न्यायाधीश, आम नेपाली जनता आफ्नो राय त राख्न पाइयो नि।
तपाईँ न्यायाधीश हो? तपाईँ न्यायाधीश हो? होइन, मेरो प्रश्नको उत्तर दिनुहोस्।
मेरो विचारमा, मेरो रायमा उनी सहकारीमा कहीँ कतै पनि उनको अपचलन छैन।
ए अँ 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 अँ
उनको तपाईँको नियतमै खोट राखेर यो सहकारीमा उठेको पैसालाई कुम्लुक्क कुम्ल्याउन पाए हुन्थ्यो भन्ने सोचले उनी अभिप्रेरित भएको कहीँ पनि देखिँदैन।
अँ अँ अँ
र उनलाई दुई छ्याक खाना एक सरो लाउनको लागि र दुई चार पैसा कमाउनको लागि उनले कोहीसँग घोटाला गर्नुपर्छ जस्तो लाग्दैन। त्यो सक्षम भएका क्षमतावान व्यक्ति हुनु नि, होइन। अर्को कुरा भनेको आफै पनि सम्पन्नशाली व्यक्ति हुन् उनीहरू।
अँ
त्यसो भएको कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि मेरो ध्येय त्यही हो। मैले यो कुराले भन्दै गर्दाखेरि म पनि त सारा न्युजहरू हेर्छु, मिडियाहरू हेर्छु, हजारौँ नेपाली जनताहरूको माझमा तपाईँको अन्तर्क्रिया गर्छौँ हामी।
अँ
के छ त भन्दाखेरि सारा नेपाली जनताहरूको राय भ्यूहरू बुझ्दाखेरि होइन, र स्वयं रवि लामिछानेको तपाईँलाई एक किसिमको उनको जुन शारीरिक हाउभाउ होइन, उनमा भएको कन्फिडेन्स होइन, र उनीभित्र भएको जुन एक किसिमको तपाईँ आत्मबलको कुरा छ नि, यो सबै कुराले हेर्दाखेरि रवि लामिछाने 100% तपाईँको दोषी छैनन् होइन।
अँ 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 ल ठिक छ।
उनलाई तपाईँको अहिलेका सम्माननीय अदालतका नेपालका सबैभन्दा कान्छा न्यायाधीशले हेर्दै हुनुहुन्छ केस, यो केसमा उहाँले राम्रो न्याय दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
होइन होइन, एकछिन, एकैछिन रोक्नु। तपाईँले जुन कान्छा न्यायाधीश भन्नुभयो होइन, उहाँलाई सम्माननीय न्यायाधीश भन्छु म पनि होइन।
हजुर हजुर।
कान्छा न्यायाधीशलाई प्रभाव पार्न तपाईँले खोज्नु भएको न्यायालयलाई
नै सबैभन्दा पहिलो न्यायालयले न्यायाधीश भन्ने बित्तिकै सुन्नुहोस्, हो
होइन, उहाँ निर्दोष हुनुहुन्छ भनेर जुन कुरो तपाईँले भन्नुभयो यही कुराले उहाँलाई प्रभाव पार्ला नि। अनि उहाँको मानसिकतामा प्रभाव पार्ने काम किन गर्नुहुन्छ तपाईँले?
हो सबैभन्दा होइन
निष्पक्ष रूपमा न्याय किन गर्न दिनुहुन्न?
ए बाबा हो, सबभन्दा पहिलो न्यायाधीशले पनि त प्रधान न्यायाधीशले अथवा न्यायालयले तपाईँको सिधै त फैसला गर्दैनन् नि। उनले वकिलका कुरा सुन्छन्, पक्षका कुरा सुन्छन्, विपक्षका कुरा सुन्छन्, होइन, सबै कुरा सुन्छन् अनि स्व विवेक प्रयोग गर्छन् नि। भने हाम्रो पनि त कुरा सुन्नु पर्यो, आम नेपाली जनताको कुरा सुन्नु पर्यो होइन।
ए अँ
र आज सब जिन्दगीमा सबैलाई एकैचोटि सबैलाई सुन्दर अपर्च्युनिटी आउँदैन।
आउँदैन।
अहिलेका हाम्रा सम्माननीय सबैभन्दा कान्छा, एक त नेपालका कान्छा न्यायाधीश, त्यो माथि उहाँप्रति सम्मान छ, उहाँको धेरै ठुलो इज्जत छ र उहाँको यति ठुलो एउटा गोल्डन अपर्च्युनिटी हो नि यो।
अँ अँ हजुर।
यो गोल्डन अपर्च्युनिटीमा उहाँले काहीँ कतै पनि प्रभावित नभइकन कसैको फोन सोन, कुनै कल, कुनै राज्य, कुनै सत्ता, कुनै न्याय, त्योभन्दा उपल्लो दर्जाका कसैको पनि प्रवाह नगरिकन उनले स्व विवेक प्रयोग गरेर नेपाली जनताका पक्षमा होइन, र तपाईँको सहकारी पीडितको पक्षमा र तपाईँको रवि लामिछानेको पक्षमा नै एउटा तपाईँको सही डिसिजन आउँछ भन्ने कुरा हामी विश्वस्त छौँ।
हजुर।
यसैले भोलि उनलाई प्रधान न्यायाधीश पनि बनाउँछ।
अब यो भन्दै गर्दा रवि लामिछानेको पद त गयो नि, संसद पद।
गएको छैन सब
होइन होइन, निलम्बनमा त पर्नुभयो।
होइन। सबैभन्दा पहिला कुरो उनलाई मुद्दा दर्ता भइसकेपछि होइन, मुद्दा होइन, सुन्नुहोस्, मुद्दा म स्वीकार्छु।
अनि निलम्बनमा त पर्नुभयो, स्वीकार्नु न, स्वीकार्नुहुन्छ नै होइन? मेरो कुरो सुन्नु न, मैले तपाईँको कुरा सुने, अब मेरो कुरो सुन्नु। उहाँ छोटोमा भन्नु, निलम्बनमा पर्नुभयो कि नै? होइन, पर्नुभयो कि नै?
निलम्बनमा पारियो, निलम्बन गर्न त्यो हतार गर्नुपर्ने जरुरी थिएन, तर निलम्बन भयो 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 निलम्बन भयो।
अनि निलम्बनमा त पर्नुभयो। अनि सभामुखले निलम्बन गर्न नपाउने के छ नियम?
यस्तो छ, सभामुखले निर्णय गर्न नपाउने, निलम्बन गर्न नपाउने होइन, सभामुखको अधिकारभित्रको कुरा हो त्यो कुरा, बुझ्नु भएन।
अँ अँ
तर मुद्दा पर्दैमा रातारात मुद्दा दर्ता भइसकेको छैन, उहाँको सुनवाई सुरु भएको छैन, सुनवाई सुरु नहुँदै आजै फैसला गरिदिने, आजै तपाईँको उस्तै पऱ्यो यिनीहरूले तपाईँको अब मुद्दा फैसला नहुँदैन त्यहाँ फलान ठाउँमा त चुनाव गर्नुपर्छ, चुनाव पनि तोक्न बेर लाउँदैन यिनीहरूले।
अँ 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 किन? त्यो त सभामुखको हातको कुरा हो नि, उहाँको नियमले दिया छ।
हो, हात सबभन्दा पहिलो कुरो हात र नियत, नियम सँगसँगै नियत पनि सफा हुनुपर्छ क्या।
तपाईँ नियम मान्नुहुन्न?
नै नियम सँगसँगै नियत पनि सफा हुनुपर्छ क्या।
किन? नियत ठिक छ नि, उहाँको नियत ठिक छ नि।
कुरा बुझ्नु भएन? कुनै पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ भने तन मन वचन र कर्मले गर्नुपर्छ।
सभामुखको नियत ठिक छ।
कुरा बुझ्नु भएन?
तपाईँ यो शब्द सच्याउनुहोस्, यो शब्द सच्याउनुहोस्, माफी माग्नुहोस्, यो शब्दको माफी माग्नुहोस्।
नै सुन्नु यो कुरा भन्दै गर्दा सभामुखको निर्णय, सभामुखको नियत सुन्नु, सभामुखको नियत ठिक छ छैन, सुन्नुहोस्, नियत ठिक छ छैन भन्ने कुरा त्यो आम नेपाली जनताले बुझ्ने र हेर्ने कुराहरू भयो के।
होइन, जो नियत भन्नुभयो नि यो सच्याउनुहोस्। अँ अँ
मेरो भनाइ यति छ, उहाँको अधिकारभित्रको कुरा हो, तर उहाँले अहिले कम्तीमा दर्ता भइसकोस् मुद्दा होइन, सुनवाई पनि भइसकोस्, अहिले तत्कालै निलम्बन गर्नुपर्ने जरुरी के छ र?
अँ अँ अँ
निलम्बन गर्नु पर्दाखेरि त उहाँले ए बाबा यस्तो फास्ट ट्र्याकमा निर्णय गर्ने यिनीहरूसँग क्षमता हुन्छ भने यो देश आज किन पछाडि, किन आज 38,000 मुद्दा तपाईँको ठेलीका ठेली तपाईँको अहिलेसम्म तपाईँको धमिला लागेर बसेको छ, त्यो 38,000 मुद्दा किन नहेरेको?
अँ
ए बाबा 38,000 मुद्दा तपाईँको धमिरा लागेर बसेको छ, मतलब छैन।
तपाईँले एउटा शब्द सच्याउनु न। अँ
तर रवि लामिछानेको चाहिँ तपाईँको सानो पनि सिउको पाउनुहुन्न, फैकी फै फैकी फै सिद्ध्याउने खोज्ने जुन नियत छ नि, त्यो नियतप्रति मेरो खेद प्रकट छ क्या।
मेरो कुरो सुन्नुहोस्। तपाईँले त्यो जुन नियत भन्ने शब्द गर्नुभयो नि, त्यो शब्द कस्तो हो?
नियत भनेको प्रतिशोध हो, प्रतिशोध हो,
प्रतिशोध। अनि प्रतिशोध कहाँसँग जोडियो?
राजनीतिसँग जोडियो।
कसको राजनीतिसँग जोडियो?
राजनीति अब ए बाबा यो त प्रश्न छ, मलाई भन्न बाध्य नबनाउनु होइन।
होइन, भन्नु न, स्पष्ट भनिदिनुहोस्, आज जनता सुन्छ।
एउटा कुरा सबभन्दा पहिला कुरा यो देशमा तपाईँको मुठीभरका व्यक्तिहरूले सत्ता चलाउँछन्, मुठीभरका सुन्ने, मुठीभरका व्यक्तिहरूले न्यायालय चलाउँछन्, मुठीभरका व्यक्तिहरूले प्रशासन चलाउँछन्, मुठीभरका व्यक्तिहरूले कर्मचारी तपाईँको संयन्त्र चलाउँछन्।
भनिदिनुहोस् न, भनिदिनुहोस्।
हो, आज सारा युवाहरूलाई लगेर विदेशमा बेच्ने, उनीहरू रगत र पसिना गरेर कमाएको पैसाको तपाईँलाई रेमिटेन्स नेपाल देशमा भित्राउने, त्यही रेमिटेन्समा मोज गरेर नेपाली जनतालाई लुट्ने।
तपाईँले त्यो जो राजनीतिक दल भन्नु प्रस्ट्याउन सक्नुहुन्न, डर लाग्यो? डर लाग्यो?
ए के को डरमा? सबैभन्दा पहिलो कुरो 46 सालदेखि पालै पालो मिलिजुली तपाईँको लुट मिलेर मिलिमिली लुट्ने भनेको नेपाली काङ्ग्रेस र यही एमाले हो, एमाले र काङ्ग्रेस हो। अहिले पनि यिनीहरूकै दुईजनाको तल स्वार्थ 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 मिलेर ए बाबा लागे लाओस् न, मुद्दा सहन तयार हो के?
मुद्दा लाग्ला नि तपाईँलाई, मुद्दा लाग्ला नि।
नेपाली जनताको यो वास्तविकता भन्ने कुरा। ए बाबा हामीले कति मात्रै सहने भनेको के? हामीले नेपाली काङ्ग्रेस एमालेलाई के भनेका छौँ? कुनै बेला तपाईँहरूको राम्रो योगदान थियो देशमा, जरुरी थियो, योगदान गर्नुभयो, तर समय अनुसार हरेक कुराहरू सधैँभरि एकनास हुँदैन। समय परिवर्तन भइसक्यो, तपाईँहरूको डिमान्ड विचारलाई परिवर्तन गर्नुहोस्, छाती फराकिलो पार्नुहोस्, अलिक फरक विचारधाराका युवाहरूलाई पनि अटाउन सक्ने हिम्मत र क्षमता राख्नुहोस्, नेपाली जनतासँग क्लियरली जानुहोस्, हामीलाई पनि प्रतिस्पर्धा गरेर दिनुहोस् भन्दाखेरि उनीहरूको मात्रै ठेका जस्तो गरेर तपाईँको नयाँ दलको घाँटी निमोठिहाल्ने काम यिनीहरूको जुन भएको छ नि,
तपाईँले भन्न खोज्नु भएको रवि लामिछानेले यदि भोलि यही किसिमको रबाफ जमाउँदै गए राजनीतिमा भने आफू पत्ता साफ हुनुपर्छ भन्ने हो पुरानो दलको भए।
100% हो त। यिनीहरू do or डाईको अवस्थामा छन्, अब कि गर कि मरको अवस्था छन्, कि त रवि लामिछानेलाई सिद्ध्याइदिनु पर्यो, होइन हामी सिद्धिन्छौँ भन्ने कुरा पनि क्लियर छन्, क्लियर हो यो।
त्यही कारण त्यस्तो प्रकृतिको मुद्दामा, त्यसको प्रकृतिको मुद्दामा अरू कुनै नेतालाई हालिएको छैन जो रवि लामिछानेलाई हालिएको छ।
खोइ त खोइ त खोइ त खोइ त हालिएछ भन्नु न, खोइ हालिएछ। रवि लामिछाने केसमा जति छिटो तपाईँलाई फास्ट ट्र्याकमा डिसिजन हुन्छ, फास्ट ट्र्याकमा उसलाई अनागरिकसँग बनाउनलाई तयार भइन्छ, त्यो खालको डिसिजन तरिकाले नेपाली जनताले, आम नेपाली जनताले त्यो न्यायालयमा गएर न्याय प्रतिबोध गर्न पायो भनेको छैन नि। प्रत्येक नेपालीको घरमा चुलोमा तपाईँलाई राजनीतिको अर्थ पुग्नुपर्छ क्या, राजनीतिको महत्त्व उहाँहरूले बुझेको हुनुपर्छ क्या। यहाँ त मुठीभरका व्यक्तिहरूले चलाएको भएर नेपाली जनताले के खोजिरहेका छन्, के चाहिरहेका छन्, नेपाली जनताको इन्ट्रेस्ट र चाहना कतातिर छ भन्ने कुरालाई पनि बुझ्न नसकिकन होइन, मेरो गोरुको 12 टका गरेर खाए खान नखाए हिज भन्ने पाराले अर्कालाई घोक्रे ठ्याक मात्रै लाउन खोज्दाखेरि त्यसको परिणाम के हुन्छ भन्ने कुरा यी दलहरूले सोच्ने नसोच्ने। अब
र यो भन्दै गर्दा तपाईँले भन्नुभयो रविको जो एग्रेसिभ छवि छ नि, जो 6 महिनाको बेला ठ्याक्कै 22-21 सिट ल्याएको कारणले ठुला दल डराए र यसमा प्रतिशोध साधे भन्नुभयो होइन। प्रतिशोध नै साध्नु थियो भने त्यो त निर्वाचनमा नागरिकले त्यो भोट हाल्ने कुरा हो नि, दलले त प्रतिशोध साध्नु पर्दैन नि।
ए बाबा सुन्नु,
अनि एकैछिन यो न्यारो कुरोलाई चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले रवि लामिछानेमाथि यति न्यारो सोच लान्न कस्तो लाग्छ तपाईँलाई?
होइन सकेसम्म उहाँहरूको चाहना भनेको 2-4 वर्ष 5-7 वर्ष थुनाउने होइन, नेपाली जनताको माझमा ऊप्रतिको जुन लोकप्रियता छ त्यसलाई कसरी हुन्छ कम गराउन सकिन्छ, त्यो फ्याक्सन कसरी ल्याउन सकिन्छ होइन, एउटा नेपाली जनता र रवि लामिछानेको अथवा राष्ट्र स्वतन्त्र पार्टी बिचको जुन तपाईँको एउटा एट्याचमेन्ट छ नि त्यसलाई कसरी त एउटा टुक्र्याउन सकिन्छ, उनीहरूको चाहना एउटा यही हो।
गृहमन्त्रीजीले न्यारो सोच ल्यान्न?
त्यति मात्रै होइन, अथवा कानुनका विभिन्न धाराहरू खोजेर त्यसका छिद्रहरू पुवालहरू खोजेर आजीवन राजनीतिमा आउन नसक्ने गरी कसरी लडाउन सकिन्छ होइन, कसरी उसलाई बदनामी पार्न सकिन्छ भन्ने खेलमा यो दलहरू लागेको भन्ने कुरा त प्रष्ट छ नि, प्रष्ट छ।
यो
होइन भनेदेखि तपाईँको मलाई मसँग 3 पुस्ते कागजहरूको पेपर छ भनेर 50 चोटि त्यो घाँटीको नसा फुलेको हेर्नु भएको छ तपाईँले होइन, गगन थापाको फुलेको हेर्नु भएको, अहिले पनि भिडियो देख्न सकिन्छ क्या।
कसको? होइन, उहाँले भन्नुभयो।
तर आजको दिनसम्म उसले त्यो प्रमाण किन नदिएको क्या? मेरो माग यही हो कि त प्रमाण दिनु पर्यो, कि प्रमाण होइन भने म त फटाइ मान्छे हुँ, मलाई जालसाजी मात्रै गर्न आउँछ, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हाम्रो फाइल खुल्छ भनेर म डराएको थिएँ,
गगन थापालाई जनताले पत्याएको छैन है, एउटा कुरा याद गर्नुहोस्।
सुन्नु, म डराएको थिएँ, म डराएको कारणले गर्दाखेरि मैले चाहिँ प्रभावित पार्नलाई खोजेको, मैले झुटो बोले माफी पाउन आएर माफी माग्नु कि त होइन, होइन भने थोरै पनि इमान्दारिता बाँकी छ भने उनले कि त माफी माग्नुपर्छ, होइन भनेदेखि तपाईँको अहिले गएर अदालतमा गएर उसले सरेन्डर गर्नुपर्छ।
म तपाईँलाई भन्छु, गगन थापाले जनप्रतिनिधि हो, उहाँलाई जनताले होइन लाखौँ जनताले पत्याएको मान्छे हो उहाँ, होइन? तपाईँले जुन शब्द उहाँमाथि प्रयोग गर्नुभयो यो खेदजनक छ।
सबैभन्दा पहिला सुन्नुहोस्, गगन थापा तपाईँको कति वर्ष भयो? 68 सालदेखि आजसम्म कन्टिन्यू, 63-64 सालदेखि आजसम्म कन्टिन्यू यिनी संसदमा छन्।
63 64देखि संसद छन्, संसदमा छन्।
नापे के त भनेको के? यसपालिको चुनावमा मलाई जिताउनुहोस्, म प्रधानमन्त्री बन्छु नेपाली काङ्ग्रेसको कोटाबाट भनेर, सुन्नु न, भनेर उनले नेपाली जनताबाट मागेका होइनन्।
यो शब्दहरू किन प्रयोग गर्नुहुन्छ, तुच्छ शब्दहरू?
खोइ बने त प्रधानमन्त्री, आफ्नै दलले पत्याउँदैन, अरूसँग किन पत्याउनु भनेको। अर्को कुरा, यसपालिको गगन थापाको जुन अहिले संसद पद भनेको राष्ट्रिय स्वतन्त्र पार्टी स्पेसली रवि लामिछानेको मेहरबानी हो।
मेहरबानी हो।
रवि लामिछानेको दया मायाले जितेका हुन् मात्रै।
अर्कोचोटि जित्दैनन्, नेक्स्टचोटि जित्दैनन्।
यद्यपि राम्रो खालको व्यक्ति। म उठ्छु ल गगन थापासँग, म प्रतिस्पर्धा गर्छु, म प्रतिस्पर्धा गर्छु गगन थापासँग।
तपाईँ उड्ने आजबाट ल तपाईँले
तर्क गरे हुन्छ मसँग आएर गगन थापाले, होइन जुनसुकै पार्टीबाट होस् म तर्क गर्छु।
रविको पार्टीबाट, रासोपाको पार्टीबाट।
म पार्टीको कुरा गरिनँ, मैले भनेको गगन थापालाई वास्तवमा तपाईँको राम्रो युवा उठाउनुहोस् त त्यहाँनिर। गगन थापाको पत्ता कसरी साफ? ए बाबा अहिले गगन थापाको कति धेरै कतिको तपाईँको फ्यान फलोवर छन् अथवा उनको प्रभाव कति छ भन्ने कुरा एकचोटि सोसियल मिडियामा गएर हेर्नु न। उनको त बाख्रा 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 चोर बाख्रा चोर बाख्रा चोर फटार रिप बाहेक कहीँ आएको देख्नुहुन्छ नेपाली जनताप्रति? ए बाबा कुनै बेला युवा हुन्, कुनै बेला तपाईँको दुई दुई घन्टाको बाटो धाएर पनि गगन थापाको भाषण सानो सुन्ने जाने मान्छे मै हो।
ए अँ
बोली त्यति मिठास, बोलीमा दम होइन। आहा यस्तो मान्छे पो हुनुपर्छ त प्रधानमन्त्री, यस्तो मान्छे चाहिन्छ नेता भन्ने मान्छे हामी नै हो। तर गफै मात्रै रहेछ, काम त भुत्लो भाङ केही पनि भएन होइन। पार्टीकोसँग मिल्ने, अब तपाईँको भाउजूको चाकरी गर्ने, दाईको चाकरी गर्ने, उता भएन यतापट्टि बाको चाकरी गर्ने होइन। अनि तपाईँको के भन्छ तपाईँको माल तान्ने ठाउँमा चाहिँ मिल्ने होइन। नेपाली जनतालाई केही न केही हो। अनि अहिले पछिल्लो समयमा जसरी नै रविको विरुद्धमा अगाडि आए नि, त्यहाँबाट यिनको नियत थाहा हुन्छ क्या, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि अब जति जिते जिते नि अहिलेसम्म नेपाली जनतालाई झुक्क्याएर अब 84 पछि गगन थापाले जितेर देखाउन्, मेरो रेकर्ड राख्नु होला। यो जुन कुनै दिन जितेछन् भने मलाई आएर तपाईँले यही रेकर्ड सुनाउनु होला।
तपाईँले जुन अपशब्द उहाँमाथि तुच्छ शब्द प्रयोग गर्नु भएको छ नि, त्यसको लागि सर्वप्रथम माफी माग्नु।
सुन्नुहोस्, सबैभन्दा पहिला उहाँले गरेको अपमान, तपाईँ अपमान तपाईँलाई मसँग 3 पुस्ते कागज छ भनेर उनले कागजको कुराहरू गर्ने होइन। 3 महिनासम्म संसद हल अवरुद्ध गरेर नेपाली जनताको काम गर्न नदिने, उनलाई यो कुराको लाज हुँदैन। उनले गरेको कुरा भन्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामीलाई हुँदैन त्यो कुराहरू।
तपाईँमाथि
मैले कुनै पनि अपशब्द प्रयोग गरेको छैन। उनको विचार व्यवहार, तपाईँको व्यवहार नै तपाईँको परिचय हो।
मुद्दा जाला नि
कुरा बुझ्दैन। यस्तो छ मुद्दा, ए बाबा मुद्दा त जारेकै के छ र भनेको सिआइबी हाल्ने हो, विभिन्न किसिमका तपाईँको शब्दजालमा खेल्ने हो, साइबर अरू केही नभने अब त साइबर अपराध छ होइन, साइबर अपराधमा लगेर हाल्ने हो, हाले हुन्छ बाबा होइन। म जस्तो लाखौँ करोडौँ नेपाली जनताहरू तपाईँको अब तयार छन् के भनेको कुरा बुझ्नु भएन। ए बाबा यो एक दिन मर्ने नै हो, घिटी घिटी भएर अन्याय सर मर्नुभन्दा छाती फोलेर तपाईँको आजै म भोलि 2 दिन बाँचेको मरेको बेच्ने, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि सच्चा नेपालीको छोराले कुरा डर लाग्दैन। हेर्नुहोस्, म कुनै पनि राजनीतिज्ञ होइन होइन, म तपाईँको भोलिको दिनमा म राजनीतिको खोल ओढेर अथवा राजनीतिको झोला बोकेर हिँड्छु भन्ने पनि होइन। म त एउटा सचेत नागरिकको तर्फबाट अहिले पनि बोलिरहेको छु होइन। कुनै दिन गगन थापालाई राम्रो भन्ने मान्छे आज म किन गगन थापा नराम्रो भन्दैछु? राम्रो गरेर देखाऊ र फेरि भोलि राम्रो भनिहाल्छौँ नि। तपाईँ हामी त्यति उद्धार भएको मान्छे हो नि।
एकछिन एकछिन।
त्यसो हुँदाखेरि हामी सुन्नुहोस्, यो अहिलेको यिनीहरूले ल्याएको गाडे तन्त्रमा होइन, यो प्रजातन्त्रमा यद्यपि हामीले बोल्न पाउँछौँ भने हामीले बोलेको कुरालाई उनीहरूले एउटा तपाईँको सजेसनको रूपमा लिनुपर्छ। मेरो लागि कुनै बेला यति प्रिय शब्द बोल्ने मान्छेहरू आज किन मसँग रुष्ट भए खोज्नु पर्यो नि होइन। तपाईँको एक किसिमको तपाईँको त्यो साँडे गोरुले जस्तो तपाईँको तल नहेर्ने, एकैछिन आकाशतिर मात्रै हेरेर कुदेर हुन्छ। नेपाली जनताले के भन्दैछन्, मेरो विषयमा के मूल्याङ्कन हुँदैछ, वास्तवमा रवि लामिछाने प्रतिको नेपाली जनताको चासो माया के रहेछ भन्ने कुरा बुझेर बरु गगन थापाले रवि लामिछानेसँग मिलेर नेपाली काङ्ग्रेस छोडिदिएर गगन थापासँग के अरे रवि लामिछाने मिसेर राष्ट्र स्वतन्त्र पार्टीमा गएर बरु देश हाँकेमा हुन्थ्यो नि, हामी त खुसी हुन्थ्यौँ नि। उनी त बाबा उनको त श्रीमती नै लग्दै जस्तो, उसको त जारै जस्तो गरेर पछि लाग्यो भनेको गगन थापा त यार सुहाउँछ त्यो कुरा गर्न।
शब्द त तपाईँ यस्तो चयन गर्नुभयो कि सुन्नै नसकिने नागरिकले, त्यो फिर्ता लिनुहोस् के।
होइन, सबभन्दा पहिला कुरो उहाँले गरेको व्यवहार अनुसारको बोली हो यो।
अब म भन्छु
व्यवहार अनुसारको बोली हो।
जुन रवि लामिछानेको कुरा गर्नुभयो होइन, सारा नेपाली जनता छन् उनको पछाडि भन्नुभयो नि, अघि आफै भन्नुभयो 11 लाखले मात्रै मत दिए, सारा जनताको जनसङ्ख्या कति छ तपाईँलाई थाहा छ?
त्यो भन्दै गर्दाखेरि मैले तपाईँलाई हिजो अस्ति एउटा इन्टरभ्यूमा तपाईँलाई एउटा दृष्टान्त बताएको थिएँ। नेकपा एमाले 15 वर्षको मेहनत पछाडि जम्मा 4 सिट जित्न सफल भएको थियो होइन। रवि लामिछानेको पार्टी भने जम्मा 6 महिनामा, ए बा 6 महिनामा त मान्छेले नाम पनि सुनेको हुँदैन क्या। अर्को पार्टी भनेको स्वतन्त्र पनि भयो। अब तपाईँको चुनाव चिन्हको विषयमा धेरै समस्याहरू भयो। अर्को कुरा भनेको चाहिँ उनले गरेको त्यो त एउटा उनले पत्रकारितामा गरेको एउटा कुशलता कुशल होइन, र उनले गरेको समाजसेवा गरेको अथवा उनका एउटा तपाईँको सत्कर्मका फल मात्रै हो नि त त्यो त होइन। अब रवि लामिछानेको तपाईँ राष्ट्र स्वतन्त्र पार्टी नेपाल अधिराज्यभरि तपाईँको के अरे आफ्नो प्रतिनिधित्व उठाउन पनि त सकेन नि। आज पनि हेर्नुहुन्छ भने देशको आधीभन्दा बढी भूभाग खाली छ, जहाँ तपाईँको कुनै पनि सङ्गठनहरू विस्तार भएको छैन। इभन मेरो एरियामा पनि राष्ट्र स्वतन्त्र पार्टीको तपाईँलाई सङ्गठन विस्तार भएको छैन।
छैन।
हो, त्यो भएको कारणले मात्रै हो। यद्यपि सशक्त रूपमा जाने हो भने ए बाबा अहिले तपाईँलाई रवि लामिछानेलाई यो अहिलेको सरकारमा काम गर्न दिएको भए आउने चुनावमा उनले देखाउँथे क्या।
हजुर एकछिन।
तर त्यहीँ रोक्न खोजेको हो नि त, उसको पपुलारिटी, उसले गर्न खोजेको काम, सारा तपाईँको यो भ्रष्टाचारका फाइलहरू। अब यिनीहरू कोसँग प्रतिस्पर्धा गर्ने के, सबै त जेलै जान्थे त यिनीहरू, को चाहिँ बाँकी रहन्छन् भनेको भन्नु न। तपाईँ आफै एउटा पत्रकारिताको नाताले छातीमा हात राखेर भन्नुहोस् त, को छन् त सोखा यिनीहरू? अब पार्टीमा रहेका कार्यकर्ताहरू तपाईँ एउटा त्यो
त्यो त कानुनले कारवाही गर्ला नि यिनीहरूलाई, गर्ला नि।
गर्दैन बाबा, कानुनै यिनीहरू हो, कानुनै यिनीहरू हो त, कानुनै यिनीहरू हो। नत्र भनेदेखि तपाईँको 11-11 जना लिएर गएर बेच्ने बिचरा गरिब नेपाली छोरालाई चाहिँ 11 जनालाई मुद्दा चल्ने, लीला बल्ल बजेर मुद्दै नचल्ने, के हो यो कुरो?
उनलाई पनि त कारवाही होला नि।
अब यो समिति छाजबा आयोगले बकाइदा तपाईँको धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई तपाईँको कारवाही गर्नु भनेर सिफारिस गर्यो, उनीहरूको नाम कहीँ छैन, उनीहरू कारवाही परै परेनन्। होइन रवि लामिछानेलाई छोड्नु हुँदैन भनेपछि यसरी कुरो घुमाएर यसरी बटारेर छ नि, बटारेर ए साँच्ची ऊ एमडी भएको बेलामा त्यहाँ पैसा खर्च भएको छ नि, उसले चेक काटेको छ नि, हेर्नुहोस् त यस्तो छिद्र खोजेर।
कति चेक थाहा छ तपाईँलाई? 1237 चेक भन्ने छ होइन?
होइन, चेक त यस्तो छ, चेक त अब उनी सहकारीमा बसे, के अरे अफिसमा बसेपछि एमडी भइसकेपछि उनलाई अथोरिटी दियो, काहीँ स्टाफलाई दिनुपर्ने थियो होला, एडिटरलाई दिनुपर्ने, कर्मचारीलाई दिनुपर्ने, मिडियालाई दिनुपर्ने थियो होला। अब तपाईँको कुरा रह्यो सहकारीलाई उसले चेक काटेको छ, ए बाबा जीबी राई उसको सञ्चालक हो सहकारीको,
सञ्चालक होइन, उहाँ अध्यक्ष हो जीबी राई, सञ्चालक भनेको रवि लामिछाने
होइन, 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 उता उसको कुरा गरेँ मैले, सहकारीको पनि ऊ अध्यक्ष, यताको पनि अध्यक्ष, कुरा बुझ्नु भएन, गोर्खा मिडिया अध्यक्ष।
गोर्खा
अनि अध्यक्षले फलानु सहकारी नाममा 1.5 करोड चेक काटिदिनुहोस्, 1 करोड चेक काटिदिनुहोस् भनेपछि उसले काट्न के आपत्ति भयो त?
ठिक छ, हामी अन्त्यमा छौँ है। यो भन्दै गर्दा म तपाईँलाई एउटा के प्रश्न गर्छु भने अब चितवनमा फेरि इलेक्सन हुने हो त?
इलेक्सन हुँदैन।
इलेक्सन हुने
मलाई कहाँ लाग्छ, मलाई मेरो भित्री मनले के भन्छ भने रवि निर्दोष छन्, उनी निर्दोषै साबित हुन्छन्।
नमस्कार, हामीसँग हुनुहुन्छ आजसम्म सबैभन्दा जाने बुझेका अभियन्ता, राजनीतिक विश्लेषक तेजबहादुर भुजेल। तपाईँलाई कार्यक्रममा स्वागत छ। तेजराज भुजेल।
धन्यवाद यहाँहरू सबैजनालाई।
बहादुर भने पनि राज भने पनि एउटै भयो।
एउटै हो।
अनि तपाईँ त खासै भन्ने हो भने देशको स्थितिको बारेमा खरो रूपले बोल्ने मान्छे हो होइन। यो भन्दै गर्दा आज रवि लामिछानेको कुरालाई लिएर हामी अगाडि आइरहेछौँ। रवि लामिछाने विगत 2 महिनादेखि हिरासतमा छन् र उनको अभियोग दर्ता भइसक्यो केमा? कास्की अदालतमा। र त्यसै क्रममा कास्कीको सरकारी वकिल कार्यालयले रवि लामिछानेको पद निलम्बन गरी पाऊँ सांसद पद भनेर सभामुख, सम्माननीय सभामुख देवराज घिमिरेलाई दिनुभयो र देवराज घिमिरेजीले पद पनि निलम्बन गरिदिनु भयो। यसमा तपाईँ के भन्नुहुन्छ?
सबैभन्दा पहिला कुरा अब पापको पनि एउटा घडा हुन्छ नि, त्यो एउटा अति गर्नु चार नगर्नु भन्छ नि, कुरा बुझ्नु भएन।
हजुर,
सबभन्दा पहिला कुरो मुद्दा एकातिर छ, फोकस अर्कातिर छ क्या, कुरा बुझ्नु भएन।
हजुर।
50 लाख, पचासौँ लाख गरिब नेपालीहरूको 88 अर्ब पैसा सहकारीका लुटेराले लुटेर खाए, कुरा बुझ्नु भएन, डकारे उनीहरूले।
हजुर,
तर कैयौँ व्यक्तिहरू तपाईँलाई सहकारी पीडितहरू तपाईँको अहिले डिप्रेसनमा छन्, कुरा बुझ्नु भएन।
हजुर,
कतिले सुसाइडै गरिसके, कतिको घरमा तपाईँको एक किसिमको रडाएको छ, कुरा बुझ्नु भएन। उहाँहरूमा तपाईँ एक किसिमको बेचैनी अवस्था भइरहेको अवस्थामा ती लाखौँ नेपाली जनतालाई कसरी एड्रेस गर्ने भन्नेतिर नगइकन होइन, रवि लामिछानेलाई कहाँनिर चाहिँ तपाईँको अप्ठ्यारो पार्न सकिन्छ भनेर 24 घन्टा यिनीहरूले खोजेको खोजे खोजेको खोजे अहिले केही नभेटेपछि कुरा बुझ्नु भएन।
हजुर,
सबभन्दा पहिला कुरो उनीहरूले सहकारी अपचलन भन्ने कुरामा त सहकारीका संस्थापक पनि होइनन्, सहकारीका कुनै सहकारीका तपाईँको एउटा सदस्य पनि होइनन् होइन। सहकारीमा कसरी उसले अपचलन गर्ने कुरा रहेर। अर्को कुरा तपाईँको गगन थापाले भने जस्तो 3 पुस्ते उसले सिग्नेचर गरेर ल्याप्चे हानेर उसले करोडौँ लोन लिएको छ, उसैले लोन लिएको कारणले गर्दा सहकारी सबै डुबेका हुन् भनेर 3 पुस्ते कागज छानेर खाली पेपर देखाएर झुटो के फटा नम्बर एक नम्बर फटा देखाएको मान्छेले अहिले त त्यस्तो केही पनि रहेनछ।
त्यस्तो आरोप नलाउनु न, किन किन गगन थापालाई किन फटाउनुहुन्छ तपाईँ?
छैन, फटा नै हो। गगन थापा एक नम्बरको फटा हो।
होइन, त्यो भन्न पाइँदैन।
किन भन्छु म, भन्नु न, किन भन्छु भन्नु न, किन प्रश्न गर्नुहोस् क्या।
किन
आज 2 महिना 3 महिना 3 महिना भयो रवि लामिछाने थुनेको 90 दिन हुन लाग्यो होइन। सारा नेपाली जनताहरूदेखि लिएर सारा संसारको किसिमको छ। उसले तपाईँको त्यो प्रमाण लुकाइदिने, प्रमाण लुकाउन मिल्छ? यिनलाई त प्रमाण लुकाएको अभियोगमा जेल हाल्नुपर्छ।
अनि प्रमाण मसँग छ भन्नुभयो गगन थापाले।
प्रमाण मसँग छ भन्दाखेरि कि त झुटो बोलेको कारणले गर्दा उसलाई झुट मुद्दामा जानुपर्छ, होइन उसले साँचो बोलेको हो भने प्रमाण लुकाएको अभियोगमा उसलाई तपाईँको अब मुद्दामा मुद्दा राखेर उसलाई जेल कोच्नुपर्छ।
हजुर, तपाईँ जानुहुन्छ गगन थापालाई मुद्दा हाल्न?
गगन थापाले ए बाबा आम नेपाली जनताले हाल्छन्। अब ए बाबा अलिकति नैतिकता भन्ने कुरा बाँकी छ भने, इमान्दारिता भन्ने कुरा बाँकी छ भने, थोरै पनि लाज र इज्जत भन्ने कुरा बचेको छ भने गगन थापाले माफी माग्नुपर्छ।
तपाईँ व्यक्तिगत रूपमा सक्नुहुन्छ?
किनभने किन माफी माग्नुपर्छ भन्नुहुन्छ भने उसले 3-3 पुस्ते काज गरेको प्रमाण मसँग छ, देखाइदिउँ देखाइदिउँ भनेर तपाईँको के अरे सम्पूर्ण तपाईँको एउटा संसारले देख्ने गरी होइन, एउटा तपाईँको संविधान हलभित्र 3-3 महिना तपाईँको संविधान सभालाई के अरे संविधान हललाई नै तपाईँको एउटा डिस्टर्ब गरेर रोकेर बसेको मान्छेले आज किन प्रमाण दिन सकेनन्? अब त्यो प्रमाण पुरानो भएर नसकेपछि अब गर्ने के त भन्दाखेरि भनेको उसलाई 12 हातको टाँगाले नछुने। जब कि तपाईँको सहकारीको तपाईँलाई ऊ गोर्खा मिडिया नेटवर्कमा भग्दाखेरि त्यहाँ पैसा आएको र उसले अपचलन गरेको भन्ने बहानाबाट तपाईँलाई अहिले त्यहाँ लगिरहेको आइरहेछ होइन। अर्को कुरा तपाईँलाई साङ्गठनिक अपराधको कुरा गरेको छ, जहाँ कि सहकारीको पैसा ल्याउनलाई उसको काहीँ कतै भूमिकै देखिँदैन, उनी काहीँ कतै संलग्न छैनन्, उनी व्यक्ति काहीँ गएर उपस्थित भएका पनि छैनन्, ल्याप्चे लगाएका छैनन्, मलाई लोन दियो लोन मागेका पनि छैनन्, अनि फेरि पनि कसरी सङ्गठन अपराधको कुरा हुन्छ? अर्को कुरा भनेको उनी एउटा पत्रकार हुन् पेसाले, एउटा व्यवसायी पनि उन् कुनै बेला होइन, एउटा विदेशमा गएर विभिन्न ठाउँमा दुःख गरेर आए, आजै उनको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने जरुरी खासै होइन क्या, कुरा बुझ्नु भएन। अर्को कुरा सम्पत्ति शुद्धिकरण पनि तपाईँको अहिले जनतालाई कसरी तारो हालेर भ्रम पारिएको छ भने नि 28 करोड पैसा, 32 करोड पैसा, 27 करोड पैसा भन्ने कुरा आएको छ। ए बाबा 4-5 वर्षको 3-4 वर्षको टर्नओभर त प्रायः जसको पनि हुन्छ नि हौ, पैसाको टर्नओभर हो त्यो होइन। नेपाली जनताहरूको भुल नपरोस्। अहिले 27 करोड 28 करोड पैसा चाहिँ रवि लामिछाने र निकिताको खातामा छ भन्ने कुरा त गलत हो, कुरा बुझ्नु भएन। त्यो टर्नओभर चाहिँ त्यति भयो भन्ने खालको हल्ला हो। टर्नओभर भन्ने कुरा त तपाईँको पैसा आउने जाने आउने जाने त तपाईँको ब्याङ्कको कारोबार त भइहाल्छ नि, पैसा घरमा राख्ने कुरा भएन, घरमा राख्दा झनै इलिगल हुन्छ होइन। त्यो भएको कारणले गर्दा अर्को तपाईँको उनले कारोबार गर्ने क्रममा उनी त सहकारी संस्था, अब उनी त अब एउटा सङ्गठनिक चिजमा पनि छन् नि त, त्यसो हुँदाखेरि उनको आफ्नो स्पष्टीकरण आउन नपाउँदै अहिले तपाईँको अपचलनको कुरा, तपाईँको एउटा सम्पत्ति शुद्धिकरणको कुरा, यसरी तपाईँको कानुनको छिद्रहरू खोजेर कानुनी कायदालाई तपाईँलाई टेङ्गो बाङ्गो पारेर कसरी हुन्छ उसलाई फसाउन सकिन्छ र कसरी हुन्छ उसलाई तपाईँको राजनीतिबाट तपाईँलाई एउटा घुँडा टेकाउन सकिन्छ र हाम्रो अगाडिको जुन प्रतिस्पर्धीलाई हटाउन सकिन्छ भनेर जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले अगाडि बढेको छ नि, यो किमार्थ पनि नेपाली जनताले यो कुरालाई स्वीकारेका छैनन्। 2-4 दिन 5-7 दिन लम्बेला उनी तपाईँको क्लिन चिट पाएर बाहिर निस्किन्छन्, उनको संसद पद कहीँ जाँदैन, उनी फेरि त्यही बहाली हुन्छन्, पुनः बहाली हुन्छन्।
ठिक छ, समय दिनुभयो होइन, हजुरलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।